काङ्ग्रेसको महाधिवेशनमा राप्रपा अध्यक्ष लेङदेनलाई प्रचण्डको जवाब। गाउँमा नेतालाई चोर भन्छन् भन्नुको गलत, निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र भएको आरोप। नेपाली काङ्ग्रेसको मञ्चमा ओलीको इन्ट्री, प्रचण्डले मुन्टो घुमाए, माधव टोलाइरहे। भाजपा नेतालाई प्रचण्डको जवाब, सँगै मात्रै छैनौँ हामी, एकले अर्कोलाई प्रधानमन्त्री बनाउने काम गरेका छौँ। नेपालमा कुनै दुःख पर्दा भारत सरकार र भारतीय जनताको पनि मन दुख्ने गरेको भारतीय नेताको निर्णय। धेरै समयपछि एकै मञ्चमा भेट भएका ओलीलाई जब प्रचण्ड र माधव नेपालले एकसाथ यसरी नमस्कार गरे। नेपालको राजनीति लिङ्क बाहिर छ, दलहरू ठिक ठाउँमा बसे सबै सहज हुने राप्रपा अध्यक्ष लिङ्गदेनको निर्णय। ओलीको अगाडि दुर्गा पौडेलले भनिन्, प्रतिगमन विरुद्ध सहकार्य र गठबन्धन बनायौँ। काङ्ग्रेस सभामा लिङ्गदेनको प्रस्ताव, राजसत्ता फर्काउँ, पुनः समानुपातिक संसद बनाऊ, यस्तो जवाब। नेपाली काङ्ग्रेसद्वारा पार्टीको 14औं महाधिवेशनको उद्घाटन सत्रमा आआफ्नो एप सार्वजनिक। 73औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस हुन सकेन, मानव अधिकारको अवस्था सन्तोषजनक छैन। ललिता निवास प्रकरणमा बाबुराम भट्टराई मन्त्री परिषदको निर्णयमा अख्तियारको तामेली। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन पछिल्लो समय राजनीतिमा भएका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले लोकतन्त्रका लागि लडेको पार्टीलाई कमजोर देखाउने काम हुन थालेको बताएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई सम्बोधन गर्दै उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई लक्षित गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। राजेन्द्र लिङ्गदेनले महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गाउँमा गए अहिले जनताले नेतालाई चोर आयो भन्ने गरेको बताएका थिए भने लिङ्गदेनको उक्त भनाइको प्रतिवाद गर्दै प्रचण्डले तानाशाही जन्माउन आएको यस्तो भनाइबाट सतर्क हुनुपर्ने बताएका छन्। एक वक्ताले भन्नुभयो, गाउँमा नेताहरू आए चोर आयो भन्छन् भनेर त्यो साँचो हो त साथीहरू, होइन गलत हो, यसको निम्ति भनियो। प्रचण्डले प्रश्न गर्दै लोकतन्त्रका लागि सङ्घर्ष गरेका पार्टीलाई कमजोर देखाउन निरङ्कुश र तानाशाही जन्माउने षड्यन्त्र हो यो, यसैले हामीहरू सतर्क हुनुपर्छ भन्दै कोर्किएका छन्। अब लागौँ अर्को समाचारतर्फ। झन्डै एक वर्षपछि एमाले अध्यक्ष केपी शर्मा ओली, मनोवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पहिलो पटक आम्ने सामने भएका छन्। गत वर्षको पुस 5 गते ओलीले संसद विघटन गरे यता पहिलो पटक ओली, प्रचण्ड र माधव आम्ने सामने भएका हुन्। यो अवसर काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहले आज जुराएको हो भने यसअघि चितवनमा भएको एमाले 10औं महाधिवेशनमा प्रचण्ड गएका थिएनन् भने माधवलाई अवैधानिक पार्टी भएको भन्दै एमाले निम्तो नै दिएको थिएन। राप्रपाको महाधिवेशनमा समेत ओली गएका थिएनन् भने प्रचण्ड र माधव भृकुटी मण्डल स्थित मञ्चमा पहिले नै पुगेर बसिसकेका थिए। करिब आधा घण्टापछि ओली मञ्चमा पुगे। नमस्कार गर्दै ओली मञ्चमा आए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेल उठेर ओलीलाई स्वागत समेत गरेका थिए। तर ओली आएको देखेर पनि नदेखे जस्तो गरेर प्रचण्डले मुन्टो अर्कोतिर घुमाए भने उता माधव नेपाल भने सिधा अगाडि हेरेर थोरै आँखा चिम्ले जस्तो गरी टोलाइरहेका थिए। अब लागौँ अर्को समाचारतर्फ। आज मङ्सिर 24 गते नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहलाई आज भृकुटी मण्डपमा सम्बोधन गर्दै भारतीय जनता पार्टीका नेता डाक्टर हर्षवर्धनले नेपालमा कुनै दुःख पर्दा भारत सरकार र भारतीय जनताको पनि मन दुख्ने गरेको बताएका छन्। उनले विगतमा नेपालमा गोर्खाको भूकम्पका समयता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अग्रसरतामा तत्कालै उद्धार र राहत र सहयोग पुर्याएको घटना स्मरण गर्दै कोभिड-19 विरुद्धका लडाईँमा पनि भारतले औषधि, भेन्टिलेटर लगायतका सक्दो सहयोग गरेको उल्लेख गरेका छन्। नेता हर्षवर्धनले नेपालमा दलबीचको सौहार्दपूर्ण सम्बन्ध विश्वमै उदाहरणीय रहेको आफूले पाएको जनाउँदै यस्तो सम्बन्ध र सिधै रहिरहेको भन्ने कामना समेत गरेका छन्। महाधिवेशनको उद्घाटन समारोहमा नेताहरूको सम्बोधन गर्ने क्रम जारी रहेको उल्लेखमा अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै अगाडि नेपाली काङ्ग्रेससँग प्रतिक्रमण विरुद्ध लड्न गठबन्धन गरेको बताएकी छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन विरुद्ध 5 दलीय गठबन्धन बनेको थियो भने उक्त विघटनलाई 5 दलले प्रतिक्रमण भएको पनि बताएका थिए। काङ्ग्रेसको 14औं महाधिवेशनमा शुभकामना दिँदै पौडेलले भनिन्, प्रतिक्रमण विरुद्ध आफूहरूले नेपाली काङ्ग्रेससँग सहकार्य गर्दै गठबन्धन बनायौँ। अहिले पनि प्रतिक्रमणका अवरोध आइरहेका छन् र आफूहरू एक भएर अगाडि बढ्नुपर्ने र उनले महत्त्वपूर्ण समयमा भएको महाधिवेशनलाई राष्ट्रिय राजनीतिलाई सही प्रकारको निवास दिने नेतृत्व छान्ने समेत अपेक्षा गरेकी छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेङदेनमा देशको राजनीतिक लिग बाहिर पुगेको भन्दै यसलाई सच्याएर जानुपर्ने बताएका छन्। सरकार सरकार जस्तो, संसद संसद जस्तो र अदालत अदालत जस्तो नभएको उनले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा अतिथिका रूपमा सम्बोधन गर्दै लेङदेनले भने, सबै कुरालाई ठिक लगाउनु पर्ने राजनीतिले हो, तर राजनीति नै ठिक ठाउँमा छैन भने नेताहरूले विश्वास गुमाएको र काङ्ग्रेसको महाधिवेशनले नेतृत्व बिग्रिएको छवि सुधार्ने अवसर जुराओस् भन्ने शुभकामना समेत दिएका छन्। लेङदेनले अब देशमा राष्ट्र प्रमुखका रूपमा राष्ट्रतालाई ल्याउनु पर्ने प्रस्ताव समेत राखेका छन्। उनले राष्ट्रका रूपमा राष्ट्रता सोझै निर्वाचित प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद ल्याउँ अनि संसदले मन्त्री हुन नपाएको नयाँ व्यवस्था लागू गरौँ, त्यसपछि राजनीति ठिक बाटोमा आउँछ भनी कड्केका छन्। अब लागौँ अर्को समाचारतर्फ। ललिता निवास प्रकरणमा बालुवाटारभित्र रहेको सरकारी जग्गा हुँदै नभएको गुठी कायम गरी उनाउ मोही बनाई मन्त्री परिषदबाट निर्णय गराई गुठी कायम गराएको आरोप लागेको छ। डाक्टर बाबुराम भट्टराईको मन्त्री परिषदले गरेको निर्णय बमोजिम गुठी जग्गा विवादमा आई मुद्दा चलेको छ भने गुठी संस्था केन्द्रीय कार्यालय त्रिपुरेश्वरले जानकारी दिए अनुसार 1963 सालमा लगायत कायम भएको श्री पशुपति टिकिया गुठीको करिब 166 रोपनी जग्गा उपत्यकाका विभिन्न स्थानमा छरिएर रहेका मध्ये त्यो प्रकरण मुछेको जग्गा 3 रोपनी 13 आना 3 पैसा हो भने ललिता निवास प्रकरणमा गुठीको जग्गा बारेमा केलाउँदै जाँदा ललिता निवास क्याम्पभित्र 1986 को लालमोहर बमोजिम साबिक लगत 5 रोपनी जग्गा श्री 5 सरकार टिङ्किया गुठीको नाममा दर्ता भएको बेहोरा समेत उल्लेख गरिएको छ। गुठी संस्थाले 2016 मङ्सिर 8 गतिको निर्णय बमोजिम केही जग्गा तत्कालीन श्री 5 सरकारको नाममा गुठी जनै जग्गाधनीको प्रमाणपत्र बनेको समेत जग्गाको शेषता खाली रहेको पशुपति टिकिया गुठीको लागतभित्रको लन्तीमा क्याम्पभित्र पर्ने। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसले पार्टीको 14औं महाधिवेशनको उद्घाटन सत्रमा आफ्नो एप सार्वजनिक गरेको छ भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसको एप सार्वजनिक गरेका हुन्। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले उक्त एप मार्फत पार्टीका नेता तथा क्रियाशील सदस्य, भातृ संस्था, शुभेच्छक संस्थाबारे सम्पूर्ण जानकारी पाइने बताएका छन्। उद्घाटन समारोह पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि र विजय कुमार गच्छेदार, महामन्त्री संसार कोइराला र पूर्णबहादुर खड्का लगायतका काङ्ग्रेसका केन्द्रीय नेताको सहभागी महाधिवेशनको सफलताको शुभकामना दिनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चा पार्टीका सभापति दुर्गा पौडेल उपस्थित भएका छन्।
यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्तो ठाकुर र राप्रपा अध्यक्ष राजेन्द्र लेङदेन पनि महाधिवेशन। अब लागौँ अर्को समाचारतर्फ। नेपालको संविधान र कानुनले सबै जात जाति धर्म लिङ्गबीच समानता कायम गर्ने व्यवस्था गरे पनि व्यवहारमा पूर्ण रूपमा कार्यान्वयन भएको देखेको छैन भने समाजमा अहिले पनि हुने खाने र हुँदा खाने बीचको विभेद, हत्या, हिंसा, बलात्कार, बलात्कारपछि हत्या र जातीय छुवाछुतवादी छाउ पछाडि जस्ता कछुवा अहिले पनि न्यूनीकरण हुन सकेका छैनन्। सशस्त्र द्वन्द्वका पीडितहरूले अहिलेसम्म न्याय पाएका छैनन् भने विस्तृत शान्ति सम्झौता भएको आज 15 वर्ष पुरा भए पनि पीडितहरू अहिले पनि न्यायको आशामा रोइरहेका छन्। स्वास्थ्य उपचार, शिक्षा र रोजगारी भए मात्र पुग्ने पीडितको माग छ, तर त्यसतर्फ राजनीतिक दलका नेताहरूको ध्यान जान सकेको छैन। मानव अधिकार कर्मी र चरण प्रसाई सशस्त्र द्वन्द्वका पीडितहरूले न्याय पाउन ढिलाइ भएका प्रति चिन्तित रहेका छन्। 10 वर्षे सशस्त्र द्वन्द्वपछि विस्तृत शान्ति सम्झौता भयो, तर शान्ति प्रक्रिया एउटा न्याय पाउने काम अहिलेसम्म पुरा हुन सकेको छैन। तर पनि पीडितलाई